विदेशबाट आउनुभएका हाम्रा भक्तजन र बुद्धिजीवी र विद्वान मित्रहरू, पत्रकार र हाम्रो किरात धर्म साहित्य उत्थान सङ्घ तथा मङ्गेनाका विभिन्न सङ्घ संस्थाको प्रतिनिधि र सदस्यहरू र भातृ सङ्गठनका प्रतिनिधि सदस्यहरू र हामी आजको दिन भनेका अत्यन्तै रमाइलो दिन, हामी महागुरु फाल्गुनन्दको जन्म जयन्ती 120 वर्ष पुरा भयो र यस युग युगान्तरमा यस धरातल पृथ्वीमा हामीले किराँत वंशज भनौँ, वंशज एउटा लिङ्देन कुलमा पृथ्वी मात्रको सम्पूर्ण प्राणी मानव कल्याणको निमित्त महागुरु फाल्गुनन्द लिङ्देनलाई हामीले पाएका थियौँ र उहाँले धेरै कुराहरू छोडिराख्नु भएको छ हाम्रो मानव हितको निम्ति र मानव कल्याणको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू हाम्रो समाज सुधारको लागि उहाँले एउटा मार्गनिर्देशन दिनुभएको छ। र जब जब संसारमा के हुन्छ भने मानिसहरू हत्या, हिंसा र पाप कर्ममा चुर्लुक्कै डुब्दाखेरि त्यसलाई एउटा सुधार गर्नु र शिक्षा दीक्षा र ज्ञान दिनु महापुरुषहरू यस लोकमा घरिघरि जन्म हुन्छ। त्यस्तै हामीले किराँत कुलमा महागुरु फाल्गुनन्द लिङ्देनको जन्म भयो र सम्पूर्ण संसारको मानव जातिको लागि मानव हितको निम्ति उहाँले अत्यन्तै राम्रो ज्ञानहरू, शिक्षा दीक्षाहरू, उपदेशहरू दिइराख्नु भएको छ। तर एउटा के हुँदो रहेछ भने संसारमा एउटा भौतिक शरीर लिएर आएपछि ईश्वरकै रूपमा माङ तागेर निवाको माङकै रूपमा आए तापनि एकछिन हामी यो भनौँ भौतिक शरीरले छोडेर अन्तर्ध्यान हुनुपर्ने एउटा बाध्यता हुँदो रहेछ र यो संसारको एउटा क्रम रहेछ। र उहाँको जन्म भनेको यही हाम्रो छिमेकी गाविस पर्छ, इलाम जिल्लाको इभाङ गाविस 5 नम्बरमा उहाँ जन्मिनुभयो र हाम्रो एउटा परिवार भनेको अत्यन्तै एउटा गरिब परिवारमा जन्म लिनुभएको थियो। उहाँको दाजुभाइ भनेको 4 भाइ थिए। 4 भाइमा उहाँको जेठा दाजु लाजरक भन्ने थियो, उसको महिला दाजु चाहिँ अश्वन्त भन्ने थियो र सैला महागुरु फाल्गुनन्द हो र कान्छा चाहिँ हर्कजङ भन्ने उहाँको दाजुभाइहरू थिए। र धेरै दुःख गर्नुभयो र उहाँले संसारमा त्यो दुःख सुख सँगसँगै हाम्रो समाजमा धेरै ज्ञानको कुराहरू शिक्षा दीक्षा दिइराख्नुभयो। यो उपदेश, शिक्षा दीक्षा, ज्ञान र सेवा खेउन भन्छ। यिनीहरू भनेको सम्पूर्ण मानव जाति किराँतहरूको एउटा ठुलो धनराशिको रूपमा एउटा सम्पत्ति हो। यो सम्पत्ति न किनेर किन्नु सकिन्छ, न हावाले लान्छ, न आगोले लान्छ, पृथ्वी र आकाश रहिन्जेल यो भइरहन्छ। र यस्तो अमूल्य दर्शनिक भनौँ, अमूल्य माङको एउटा विचार, माङको एउटा प्रतिनिधिको स्वरूपमा बेला बेला आएको हुन्छ। र म के भन्छु भने यहाँहरूलाई त्यो कामहरू गर्दा गर्दै भौतिक शरीरले बिदा दिएपछि मान्छे एकछिन अन्तर्ध्यान हुनुपर्छ। त्यस अवस्थामा यो धर्म, यो किराँतको आफ्नो मुन्धुम शशि, आफ्नो दर्शन, आफ्नो धर्म विषय अलिकति बिचमा अधुरो भएको हुनाले तपाईँहरूलाई फेरि यसै महागुरुले जुन गरेको लक्ष्य थियो, उद्देश्यलाई त्यो पूर्ण गराइराख्नु मेरो जिम्मेवारी भएको छ। त्यसकारणले म यो पुरा गर्ने मेरो ठुलो लक्ष्य छ र आधा जस्तो चाहिँ पुरा भइसक्नु लागेको छ। र अत्यन्तै आजका दिन भनेको तपाईँहरूको लागि अत्यन्तै भाग्यशाली हुनुहुन्छ र अत्यन्तसँगले रमाइलो साथ आजका दिन तपाईँको दिव्य पुरुष र दिव्य ज्ञानी आत्मा ज्योति सिद्ध भएको महागुरु फाल्गुनन्दले आज जन्म दिएको दिन हो। र आज सम्मानीय प्रधानमन्त्रीज्यूबाट पनि उहाँको शालिगको अनावरण गऱ्यौँ र यहाँ चक्रवर्त यो बाटोको लागि पनि हामीले उद्घाटन गऱ्यौँ। यो समारोहलाई उद्घाटन गर्नुभयो र उहाँलाई बिदा दियौँ। र कमसेकम 10-15 लाखको लागतमा महागुरुको शालिग निर्माण भएको छ। यो किराँतहरूको लागि अत्यन्तै महत्त्वपूर्ण सम्पत्ति हो र तपाईँहरूकै लगानी छ र तपाईँहरूकै सहयोग छ। र 5.5 लाख बराबरको दमक फाल्गुनन्द चोक महागुरु फाल्गुनन्द मार्गमा चोकमा पनि आजै यो दुईटा शालिगहरू अत्यन्तै महागुरुको चेला र किराँत धर्ममा भक्ति रहने र किराँत धर्मावलम्बी हुन् भन्ने भक्तद्वारा चाहिँ निर्माण भएको छ। यो मलाई धेरै खुसी लागेको छ, किनभने मलाई कस्तो कस्तो कौतुक लाग्यो। महागुरुको शालिग दुई ठाउँमा एकैसाथ आजको दिन अनावरण भएको छ। त्यसकारणले यो भनेको अत्यन्त महत्त्वपूर्ण दिन र हाम्रो ठुलो सफलता हो। किनभने यो पृथ्वीमा हाम्रो पुरुषहरूको एउटा शालिग राख्नाले एउटा संसारको ज्योति तारा जुन घाम जस्तो उज्यालो भइरहन्छ। पृथ्वी जुन जो कि पृथ्वी रहन्जेल, आकाश रहन्जेल, यो धरती रहन्जेल त्यो मूर्ति बलिरहन्छ, त्यो महागुरु बोलिरहन्छ, त्यो महागुरुले हामीले आशीर्वाद दिइरहन्छ। र मलाई साह्रै खुसी लाग्यो। दमकमा हाम्रो रविको पद्मालालको नाति मनोज राई प्रिन्सिपल पनि भन्छन्, उहाँको संयोजकतामा यहाँको भव्य रूपमा एउटा शालिग निर्माण भयो। यो भनेको अत्यन्तै महत्त्वपूर्ण चिज र सम्पूर्ण विश्व किराँत धर्मावलम्बीहरूको लागि यहाँ माङ्सेबुङ हामीले चोक भन्ने नाम लगाउन थालेका छौँ। आज यहाँ महागुरु फाल्गुनन्द चोकमा हामीले राजमार्ग महागुरु मार्ग माङ्सेबुङ चोक हामीले शालिग अनावरण गऱ्यौँ। यो भनेको अत्यन्तै भक्तहरूबाट तपाईँहरूले ज्ञानको ज्योति महागुरुको सिद्धि शक्तिले गर्दा तपाईहरूले पूर्ण गर्नुभएको छ। यो तपाईहरूको लागि हो र मलाई ज्यादै आज खुसी लागेको छ। र भक्तजनहरू प्रेमी, हामी संसार भनेको मैले तपाईँहरूले पहिले पनि अलिअलि भन्दै आएकै हुँ। संसार चारैतिर आगै आगो बलेको छ। त्यो केले शान्ति गर्छ त भन्दाखेरि धर्म चाहिन्छ। मान्छे ज्यादा भएपछि पाप ज्यादा हुँदो रहेछ, पाप ज्यादा भएपछि मान्छे झगडा गर्छ, त साढे म साढे, खुसीको हडबाजी हुन्छ, गोली बारुदको हडबाजी हुन्छ, अनि मानिस मासिन्छ। त्यति बेला शान्ति गर्ने के भन्दाखेरि धर्म। त्यो भनेको किराँत धर्मले शान्ति गर्छ। र हामी सहनशीलता हुनुपर्छ, हामी शान्तिको बाटो पछ्याउनुपर्छ। आफ्नो पूर्वज पुर्खाको उपदेश ज्ञानलाई हामीले ग्रहण गर्नुपर्छ र आफ्नो मार्गदर्शनलाई हामीले समाउनुपर्छ, आफ्नो धर्मकर्मलाई समात्नुपर्छ, अनि हामी मुक्ति प्राप्ति हुन्छ। र भक्तप्रेमी चेला बुढाहरूमा मेरो के छ भन्दाखेरि हामी अत्यन्तै यति बेला माङलाई सम्झिने दिन हो, माङको प्रार्थना गर्ने दिन हो। जबकि संसारमा मानिसहरूमा अरिष्ट हुन्छ भने माङले हामीले साह्रै भक्ति गर्नुपर्छ, जबकि शान्ति भएर जान्छ। हामी लाखौँ धर्मावलम्बीहरू, करोडौँ धर्मावलम्बीहरू भेला भएर हामी एउटा एक मिनटसम्म माङको नाममा हामीले आँखा चिम्ल्यायौँ भने ठुलो मद्दत पुग्छ, संसारको निम्ति मद्दत पुग्छ, प्राणीको रक्षाको लागि सहयोग हुन्छ। र म तपाईँहरूसँग यही कुरा अनुरोध गर्नु म चाहन्छु। र हामीले विभिन्न प्रोग्रामहरू साथ आज धेरै कार्यक्रमहरू नै सम्पन्न गरिराखेका छौँ। र यो कार्यक्रम भनेको मङ्गेना समिति किराँत धर्म साहित्य उत्थान सङ्घको संयुक्त कार्यक्रमबाट यो साल चाहिँ हामीले यसैमा हामीले महागुरुको जन्म जयन्ती मनाउने भनेर मैले जो निर्देशन दिएको थिएँ त्यो मुताबिक यो सम्पन्न भयो। र हामी अत्यन्तै गौरव मान्नुपर्छ। तर हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने हाम्रो गाउँघरमा हाम्रो वरपर हेर्दा अज्ञानता, घमण्ड, क्रोध, अहङ्कारले चुर्लुप्पै डुबेका हुन्छ। र यिनीहरूलाई उकास्नुको लागि, यिनीहरूले शिक्षा दीक्षा दिनुको लागि, कुमार्गलाई छोडेर सुमार्गको बाटोमा हिँडाउनुको लागि हामी सधैँ तपाईँहरूलाई भनिराखेका छौँ। र हामीले शान्ति चाहिन्छ, हामीले शान्तिको आवश्यकता छ र महागुरु चाहिन्छ, महागुरुको आवश्यकता छ, माङ चाहिन्छ, माङको आवश्यकता छ। र मैले तपाईँले पहिले पनि भन्दै आएकै हुँ, मैले आफ्नो राजनीति हराउँछ, यो तपाईँले पुगिराखेको छ, यो कुरा तपाईँले राम्रो सम्झिनु। किनभने अन्तिममा गएर साथी को त भन्दाखेरि माङ, ताइरानी आफ्नो माङ मात्रै हुन्छ, अरू सबै साथीहरू डराउनु पर्छ। साथी त साथी हो, तर पेटभित्र भुँडीभित्र के सोचेको छ, के बोकेको छ, त्यो कुरा हामी जान्न सक्दैनौँ। तर माङ भनेको हाम्रो लागि, हाम्रो रक्षाको निम्ति हो। र हामीले माङलाई अत्यन्तै सम्झिनुपर्छ। र हामी अहङ्कार, क्रोध, घमण्ड गर्नुहुन्न, हामी सत्यको बाटोमा हिँड्नुपर्छ। तपाईँहरू सधैँ मैले सुनिराखेको छु, म विभिन्न कुराहरू पनि सुन्छु। कहिले कहिले संसारमा जन्मेपछि विभिन्न खाले कुराहरू पनि सुन्नु पर्दो रहेछ र विभिन्न देख्नु पनि पाइँदो रहेछ, देख्नु पनि पर्दो रहेछ, विभिन्न चिजहरू भोग्नु पनि पर्दछ। संसार भनेको यस्तो चिज रहेछ। संसारको अचम्म एउटा अचम्मको एउटा यो संसार छ र मानिसहरू विभिन्न छन् र हामीले मुलुकमा शान्तिको आवश्यकता छ, संसारमा शान्तिको आवश्यकता छ। र हामी यसरी भेला भएर हामी, मैले अघि भने, एक मिनटसम्म ताइग्रानी हिमाभूमा वहीँ माहागुरु फाल्गुनअन्द लिङ्देनको नाममा हामीले आँखा चिम्ल्याएर पुकार गऱ्यौँ भने धेरै कुराहरू शान्ति भएर जान्छ। र हामी शान्तिको बाटो भनेको।